क्लास 12 एकाउन्ट फिक्स्ड क्वेसन चाहिँ साथीहरू पक्का जुगाड हो, 100% 65 प्लस आउँछ तपाईँहरूको है। पक्का जुगाड लाउँदैछौँ आज हामीले। अब एकदमै टाइम पनि कम छ र पक्का जुगाड लाउने बेला पनि आएको छ। सो अब पक्का जुगाडमा तपाईँहरूलाई क्वेसन के के कस्तो छ भन्दाखेरि what is cost accounting fixed questions है, write its advantage and disadvantage, एकदमै इम्पोर्टेन्ट क्वेसन छ। Difference between cost accounting and financial accounting एकदमै इम्पोर्टेन्ट। त्यसपछि अर्को state meaning of material classification with example, यो चाहिँ थ्योरी तपाईँहरूलाई थ्योरी चाहिँ 20 मार्क्सको सोध्ने भएको कारणले गर्दा यो पास हुन एकदमै हेल्प गर्छ थ्योरीले। त्यसपछि अर्को क्वेसन छ साथीहरू, राइट एबाउट सेन्ट्रलाइज कस्ट एकदमै इम्पोर्टेन्ट छ। Difference between centralize and decentralize purchase एकदमै important. What is material codification with example, यो पनि एकदमै इम्पोर्टेन्ट छ। Allocation and apportionment of overhead, classify cost with behaviour, what is computerize accounting system, explain its importance, limitation, advantage, यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यो 5 मार्क्समा आउने भनेको एउटा कम्प्युटर सिस्टमबाट हो, एउटा यो यिनीहरूबाट 5 मार्क्समा तपाईँहरूलाई आउँछ है त। यो कुराहरू भयो। अनि एक्सप्लेन फिचर अफ एकाउन्टिङ सफ्टवेयरहरू भयो। त्यसपछि uses of computer in accounting भन्ने यो भयो। त्यसपछि अब तपाईँहरूले न्युमेरिकल पार्टमा है साथीहरू, अब हामीहरू न्युमेरिकल पार्टमा छिरेका छौँ। न्युमेरिकल तपाईँहरूले हेर्ने भनेको इओक्यू भन्ने 1 मार्कमा आउँछ है साथीहरू। 1 मार्कमा चाहिँ इओक्यूको फर्मुला मात्र जाने पनि नम्बर आउँछ कि तपाईँहरूलाई। यो 2AO/C हो फर्मुला यसको चाहिँ है। यो एनुअल डिमान्ड अथवा annual acquirement, ordering cost per र क्यारिङ कस्ट अथवा होल्डिङ कस्ट पनि भन्छ यसलाई। सो यो फर्मुला जान्नुभयो भने त्यहाँ एमाउन्ट अलरेडी, त्यहाँ भ्यालु अलरेडी दिन्छ, यो फर्मुलामा लाउने गर्ने। अनि क्वेसन नम्बर 13 को एमा है, issue of share other than cash, यो हेर्नु होला है साथीहरू। जसलाई पास हुन गाह्रो छ नि, पास हुन गाह्रो साथीहरूले चाहिँ यो हेर्ने, इओक्यू हेर्ने अनि issue of share other than cash हेर्ने। एकदमै सजिलो छ यो, यो एकछिन हेर्नुभयो भने आइहाल्छ। त्यसपछि अर्को भनेको वर्कसिट हेर्ने, वर्कसिटको मजाले हेर्ने, यो पनि सजिलो छ। फिफो लिफो, अब पिरियोडिक इन्भेन्ट्री सिस्टम हेर्ने, पर्पेचुअल हेर्न भ्याइँदैन अब। सो पिरियोडिक इन्भेन्ट्री सिस्टम हेर्ने मजाले। क्यास फ्लो डाइरेक्ट मेथड हेरेर जाने है, क्यास फ्लो डाइरेक्ट मेथड हेरेर जाने जो साथीहरूलाई पास हुन गाह्रो भइरहेको छ। अनि cost sheet and tender sheet यो पनि हेरेर जाने साथीहरू जसलाई पास हुन गाह्रो भइरहेको छ। त्यसपछि साथीहरू मल्टी स्टेप इन्कम स्टेटमेन्ट पनि हेर्नुपर्ने हुन्छ तपाईँहरूले। ओहो यो कसरी हेर्ने होला मल्टी स्टेप इन्कम स्टेटमेन्ट भन्नु होला। मल्टी स्टेप इन्कम स्टेटमेन्टमा तपाईँहरूलाई ठुला ठुला हिसाब गर्न नआए पनि यसको फर्म्याट भए जान्नु होला साथीहरू। फर्म्याट जान्नुभयो भने पनि तपाईँहरूले फर्म्याट त गराउनु भयो भने पनि त्यहाँ भएका तपाईँहरूलाई फर्म्याटमा भएका आइटमहरू त्यहाँ दुई चारवटा राख्नुभयो भने पनि मार्क्स आउँछ साथीहरू, मार्क्स आउँछ के, खाली छोड्नभन्दा मार्क्स आउँछ। त्यही भएर मैले फर्म्याट भए नि हेर्नु भने हो। अनि कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट छोड्नै नहुने च्याप्टर, फेल हुने साथीहरू जसलाई पास हुन गाह्रो भइरहेको छ उहाँहरूले छोड्नै नहुने च्याप्टर कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट पनि हो। मल्टी स्टेप इन्कम स्टेटमेन्टको फर्म्याट भए नि हेरेर जाने है साथीहरू, फर्म्याट भए नि हेरेर जाने, जे जे आउँछ त्यति लेखिदिने, त्यहाँ भएका लेखिदिने, एमाउन्ट लेखिदिने। 100% एन्सर करेक्ट आउनुपर्छ भन्ने छैन के, तपाईँहरूले राख्नुभयो भने त्यही फर्म्याट अनुसार मार्क्स आउँछ। अब फर 1 मार्क्स, 1 मार्क्सको लागि साथीहरू घोक्न सकिन्छ भने घोक्ने, रट्ने, होइन भने चिट्टा लैजाने, यसको लागि चिट्टा लाने फिक्स्ड क्वेसन्सहरू, फिक्स्ड क्वेसन्सहरू। Two duties of store keeper एकदमै इम्पोर्टेन्ट, जब प्रोसेस कस्टिङ एकदमै इम्पोर्टेन्ट, डेफिनेसन यसको स्टोर किपरको पनि डेफिनेसन पनि आउन सक्छ यसको पनि। टाइम एन्ड पिस रेट डेफिनेसन यसको पनि, what is bin card definition, two characteristics of company, अनि मिनिङ अफ स्टोर लेजर है definition, define public limited company definition, अर्को प्राइभेट लिमिटेड कम्पनी पनि आउन सक्छ तपाईँहरूलाई, प्राइभेट लिमिटेड कम्पनी डिफाइन आउन सक्छ। यसको चाहिँ फिचर्स पनि जान्ने, यो कतिमा आउँछ, 1 मार्क्समा आउन सक्छ। यसको पनि फिचर्सहरू पनि जाँदा हुन्छ, यसको पनि 1 मार्क्समा आउन सक्छ फिचर्सहरू। सो यी कुराहरू चाहिँ भए। यी कुरा हेरिसकेपछि तपाईँहरूलाई पास हुन केही पनि गाह्रो छैन साथीहरू, पास मजाले भइन्छ।
सिडिसीले इस्यु गरेको 2018 78को चाहिँ यो क्वेसन पनि एकचोटि हेरेर जानु है साथीहरू। यसको क्वेसन्सहरू हेर्नुहोस् त। Two features of public company, authorise क्यापिटलको भयो, फाइनेन्सियल स्टेटमेन्टको डेफिनेसन, प्रोसेस कस्टिङहरू भयो, allocation of overhead, duties of store keeper, time rate, time wage system होइन, limitations of computerise accounting system, adjustment entry भयो, प्रिपेड इन्सुरेन्स एक्सपायर भन्नेको। त्यसपछि तपाईँहरूको यो चाहिँ दिएको छ। त्यसपछि यो चाहिँ if annual requirement इओक्यूको number of order निकाल्न भनेको छ यसको। हेर्नुहोस् त कसरी छ। अनि त्यसपछि यो क्वेसन चाहिँ एकचोटि तपाईँहरूले गरेर जानु होला है। यो क्वेसन 2078को यो क्वेसन्स गरेर जानु होला। यो क्वेसन्स पर्ने सम्भावना एकदमै बढी छ। ल, क्वेसन नम्बर बी 12मा चाहिँ हेर्नुहोस् त, application, allotment, first and final कलमा यो ट्याक्क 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 होइन, मजाले 5 नम्बर आयो यसबाट। अरमा पनि सोधेको छ यसबाट। त्यसपछि तपाईँको हेर्नुहोस् त, अर्को यो purchase of assets, issue of share of other than क्यासबाट यो सोधेको छ। डिभेन्चरहरूबाट यो सोधेको छ। हेर्नुहोस् त क्वेसन्सहरू। त्यसपछि यो चाहिँ तपाईँहरूको पिएनएलहरू र ट्रेडिङ एकाउन्टको कुराहरू भयो, यो सोधेको छ। त्यसपछि तपाईँको हेर्नुहोस् त, यतातिर वर्कसिटहरूको कुराहरू सोधेको छ, वर्कसिटहरूको कुराहरू चाहिँ सोधेको छ। त्यसपछि objectives of cost account with its definition भनेको छ। अनि सेन्ट्रलाइज एन्ड डिस्ट्रिब्युट पर्चेसको डेफिनेसन, डिफ्रेन्स बिट्विन सोधेको छ। त्यसपछि तपाईँहरूको चाहिँ अर्को यो फिफो सोधेको छ, पिरियोडिकबाट सोधेको छ। हेर्नुहोस् है, अब यो क्वेसन एकदमै पर्ने सम्भावना बढी छ। मतलब यही क्वेसन त पर्दैन, बट यस्तै यस्तै खालको क्वेसन्सहरू 100% तपाईँहरूलाई यही बेर नै आउने, यही फर्मेटमा आउँछ ट्याक्कै। अनि पछि तपाईँको चाहिँ एउटा यो पिस रेट सिस्टमको यो सोधेको छ। अनि त्यसपछि चाहिँ तपाईँको कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट सोधेको छ। हेर्नुहोस् है, एकदमै सजिलो हुन्छ यो। त्यसपछि computerise accounting system elements सोधेको छ। एलिमेन्ट्स अघि मैले भन्न बिर्सेछु, एलिमेन्ट्स पनि एकदमै इम्पोर्टेन्ट छ, आउन सक्छ। अब फिचर्स अफ एकाउन्टिङ सफ्टवेयर हेर्नुहोस् त, त्यो छुट्याए पनि फिचर्स अफ एकाउन्टिङ सफ्टवेयर त मैले छुट्याएको थिएन है। फिचर्स अफ एकाउन्टिङ सफ्टवेयर त मैले छुट्याएको थिइनँ। यी आयो कि नै आयो नि त। सो हेर्नुहोस्, अब ग्रुप सीमा मल्टी स्टेप सोधेको छ, मल्टी स्टेपबाट गर्ने है। मल्टी स्टेपको यो भयो साथीहरू, हेर्नुहोस् त, मल्टी स्टेपको यो सोधेको छ, मल्टी स्टेप र ब्यालेन्स सिट। त्यसपछि तपाईँको चाहिँ अर्को cash flow using direct method, direct मेथडहरू सोधेको छ। हेर्नुहोस् त, यो क्वेसन गर्नुभयो भने ट्याक्क तपाईँहरूलाई एकदमै फुल पेजको यो क्वेसन्सहरू गर्नुभयो भने यति गरेपछि बाँकीहरू इक्जामको लागि तपाईँ तयारी हुनुभयो कि। अनि कस्ट सिट र टेन्डर सिट, कस्ट सिट मात्र सोध्यो भने झन् सजिलो, cost sheet and tender sheet सोधे झन् सजिलो एकदमै। ल हेर्नुहोस्, यति क्वेसन्सहरू गर्नुभयो भने तपाईँहरूको इक्जाम राम्रो हुनेवाला छ। Thank you so much.